आज हाम्रो घरमा दमाङ पढाएको यहीँ मेमेहरूसँग आज घिउ भातमा छ। आज चाहिँ घिउ यहाँ तपाईँहरूले चिन्नुहुन्छ बुद्ध मेमे, उहाँ हाम्रो महेन्द्र मेमे, यता हाम्रो आसिङ गुम्बा माथिबाट। तपाईँहरूलाई त यहाँ आउने मान्छेले धेरैले सोध्छ त सिक्किमतिर गएर, रम्फू साइडको, रम्फू सिङताम,
रम्फू साइडले सिङतामतिरको।
अस्ति सिङतामकोहरूले सोध्दै थियो यहाँ आएर बुद्ध मेमे घर कहाँ हो भनेर।
ए त्यो माथिको होला।
पुरा सोध्छ। ए आज चाहिँ प्योर भेज घिउसँग, आज मेमेहरूसँग बस्दा चाहिँ घिउ भेट्यो है। लामा मेमेहरू किन एकदम कलिलो रहेछ भनेको त घिउले रहेछ क्या हो, चम्बा र घिउले हो। चम्बा खाऊ घिउ खाऊ है मेमे। डल्ले। अझ ठिक पऱ्यो। आज हाम्रो केटाहरू सबै भेजमै छ पर कुनामा। यहाँनिर केटाहरू नि डल्लै भेजमै छ आज, पकाएन नि आज, यहाँ पूजा हुन्छ भने। पापड लिनुहोस् है। मिठो बनाएछ त आलु पोटल है।
दामी बनाएको।
भोटे लामाहरूले त कतिले त मासु खाँदो रहेछ नि पूजा गर्दा, हाम्रो तामाङहरूले चाहिँ खाँदैन है। खान्छ तामाङहरूले, खाँदैन नि। उहिले उहिले चाहिँ घेवामा मासु दिन्थ्यो अरे है उहिले।
सुनेको अब हामीले देखेन।
देखेन।
काठमा। के मेले त देखेको होला नि।
खान्थ्यो
उहिले।
भत्ताकै माम खस्दाखेरि, ए माम होइन आखे खस्दाखेरि हामी हो खाने
मासु।
खसी काटेर खाएको।
आम्मामा।
लास माथि डढायो, यो माथि मुन्टा लागेको घर माथि, तल मलाम तल लगेर मासु भयो।
ए त्यो जलाउने बेलामै
उहिले खान्थ्यो है आखे?
खान्थ्यो।
हैट।
उसले फोन गर्यो फेरि।
त्यहाँबाट पछि चाहिँ नियम चेन्ज हुँदै आएको, अहिले त खानु पाएन नि। असल त हाम्रोतिर त बिहा ए मरौमा त तास खेल्नु पनि बन्द गर्यो त अन्त।
बन्द गर्यो।
सब बन्द टोटली।
त्यो चाहिँ मलाई मन पर्यो।
ठिक पाऱ्यो है, जाँदाक्सी बन्द। उहिले त अन्त राई बिग्रेको ज्यावाले, तामाङ बिग्रेको घेवाले भन्थ्यो नि।
हो।
घेवा नतुरिन्जेल तास खेलाएर जाँड भयो त अन्त।
पोस्टर चाहेको रहेछ कि उसले सुन्दै सुन्दैन अन्त खै।
मेमेहरूको फुर्सद छैन।
छैन।
भोलि कहाँ छ?
भोलि कालिम्पोङ जानुपर्छ हौ।
भोलि कालिम्पोङ।
फाल्टै काम लिएर।
फुर्सद भन्ने चाहिँ कहिले देखेन हौ मैले। बिजीको बिजी।
भोलि त बिसाउने हो।
अहिले त बस्छ होला।
तपाईँ अस्ति कहाँबाट हिँडेर आएको आखिर?
को?
मलाई भेटेँ नि त्यो दिन।
म टिस्टाबाटै हिँडेर आएको।
आम्मामामा, हिँडेरै?
हिँड्ने हो भाइ।
माथि बसौँ भनेको नि टेबल सानो भयो।
हुन्छ।
ल आज भेज। र आज बर्थडे बोयको बर्थडे चाहिँ कसको अरे? ए यता ल भाइ।
भिडियो गर्नु भएको होला। म चस्मा लगाउनु पर्छ नि फेरि।
ह्याप्पी बर्थडे भाइ। ल बर्थडे ट्रिट कस्तो हुँदैछ हौ साथीहरू?
खाना चाहिँ ओके भयो यतिको चाहिँ।
बाबालाई
दामी हो। अरू भन्दा सुकुटी दामी हो।
सुकुटी
हजुर। त्यो कडा टाइट पनि छैन, नरम एकदम सफ्ट क्या।
एकदम एकदम एकदम।
खाना
ल।
त्यो हाम्रो गाउँको 101 वर्षको बोजूले पनि दामी चबाउँछ यसो दामी।
ल।
केटाहरूको ब्रिक डाँडा घर, ब्रिक डाँडा।
हजुर।
यता भाइको रेस्टुरेन्टको नाम पनि भनिदिउ न।
पेट्रोल पम्प काटेर
मेरो चाहिँ विशाल रेस्टुरेन्ट।
विशाल रेस्टुरेन्ट ब्रिक डाँडा।
ब्रिक डाँडामै छ हजुर।
के भनिदिने हाम्रो दर्शकलाई पनि भनिदिइराखौँ।
यसो कहिलेकाहीँ यसो NH10मा आउनुहुन्छ भने चाहिँ निक्लिदिनुहोस् होइन।
पार्किङ एभाइलेबल?
एभाइलेबल एकदम लामो छ भित्रपट्टि, त्यही भएर टेन्सन छैन।
टेन्सन छैन। के के पाक्छ त?
एकदम सबै कुरो, तपाईँको खानादेखि लिएर ब्रेकफास्टमा चाउमिन मोमोजदेखि लिएर सबै।
आफै पकाउने हो?
होइन, कुक छ कि।
कुक छ।
हजुर।
ए ल।
मालिक म चाहिँ मालिक, मेरो फेरि घर मालिक चाहिँ यता मेरो भेना फेरि आएको।
ए उहाँ हो।
यता सोल्टीको चाहिँ बर्थडे फेरि आज।
ए सोल्टीको चाहिँ बर्थडे।
यता नि सोल्टी, यता नि सोल्टी, यता नि सोल्टी, सब सोल्टी।
इन्जोय दर्रै भयो।
एकदम दामी।
ल ल ल ल।
एउटै फ्यामिली।
तर केटाले केक चाहिँ काट्दैन कहिले पनि। केक काट्दैन।
राति काटेको।
यत्रो टाढो आएको त हामीलाई केक चाहिँदैन त दाजुको भात।
त्यही त भनेको त होइन, हामी केटा मान्छे हो, म पनि कहिले बर्थडे मनाउँदा केक काट्दैन, हामी खालि ओन्ली इन्जोय।
हजुर, सोल्टीको बर्थडे चाहिँ यहाँ ताकेर आएको नि हामी।
गुलियो खाँदैन, गुलियो खाँदैन केटाहरू।
मासु भात बाबा, यहाँको सिकुटी बाबा।
गोर्खेको छोरा हो, भातै खान्छ त।
ल ल केटा हो, धन्यवाद। ल हाम्रो
सबभन्दा दामी चाहिँ तपाईँलाई भेट्यो होइन, त्यो चाहिँ दामी लाग्यो।
ल के भनिदिने अरे भाइ?
यहाँ चाहिँ अब हाम्रो दाजु साथीभाइ आयो होइन, यहाँ आएको 3 खेप भयो, तर तपाईँको चाहिँ ओके हुन्छ क्या, ट्रिट राम्रो। तर एउटा चिज चाहिँ मलाई यहाँ मन परेन, ब्याम्बो माम चाहिँ हेर्नै पाउँदैन नि त।
खाना चाहिँ नखाऊँ भनेको दा, तर खाना यस्तो मिठो कि म रोक्नै सकेन दादा।
कन्टिन्यू।
त बोल्दै गर्दा म खाना खाँदै गर्छु।
ब्याम्बो माम्स चाहिँ तर हामीले भेटिनँ अहिलेसम्म।
ए ब्याम्बो माम्स अहिले आएको छैन।
यो सब बनाउने ब्याम्बो माम्स त होइन।
अहिले उहाँले चाहिँ बाँसको काम गर्छ कि।
दाको तर घोडा चाहिँ दिनु हुँदैन कि, सेरुलाई चढ्ने विचार छ मेरो।
अब म अर्कै ल्याउँछु पछि।
खोइ त सेरु चाहिँ?
टिस्टा भेली।
मैले लगेकोसम्म हेरेको कि मैले फेरि फर्काए जस्तो लाग्थ्यो कि दा, चढ्ने इच्छा थियो मेरो त।
अब खै के भन्नु, त्यो विषयलाई अहिले कुरा नगरौँ।
होइन, जोजोको घोडा चाहिँ यो माथि चलाउँदै थियो नि त है जोजो।
पछि ल्याउनुपर्छ फेरि। ल मजाले अब हात्ती ल्याउनु।
हात्ती ल्याइदिनुहोस् हौ जोजो।
ल मजाले खाउँ ल ल ल।
उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन, किनकि अब हामी अब जो तक्लिङ भन्ने जग्गा चाहिँ अब रबरोले मात्रै रबरोले चिनाएको होइन हामीलाई चाहिँ।
अलिक अगाडि आउनुहोस्।
हामी यत्रो दार्जिलिङमा होइन, दार्जिलिङको केटाहरू आयौँ होइन, अब हामीलाई त तपाईँको कति अब हाम्रो साथीहरूलाई कतिजनालाई जग्गा पनि थाहा थिएन है, तपाईँलाई भिडियोमा मात्रै हेरेको होइन। अब म चाहिँ किन भन्दाखेरि अब तपाईँले जुन चाहिँ गर्नुहुँदैछ त्यसकै लागि भए पनि क्या अब हामी दार्जिलिङमा चिनौँ, तपाईँहरू जस्तो मान्छेहरूलाई अगाडि बढाउँ भनेर चाहिँ हामी आएको हो।
अलिक अघि आएछ नि अन्त।
अब दैनन्दिन तपाईँले पनि म्याच राखिदिनु भयो, त्यसमा धेरै धेरै धन्यवाद है। अब हार जित हुन्छ है होइन,
जान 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 त।
भन्ने कुरा नि एउटा होइन।
आउनुहोस् न, अलिक अगाडि लिएर आउनुहोस् न।
सबैलाई देखाइदिएको नि।
अब आज विशेष उहाँहरू है, उहाँ साथी त मसँग धेरैचोटि भयो मेरोमा आउनुभएको।
यता देख न।
दार्जिलिङ कहाँ पो पऱ्यो घर?
मेरो दार्जिलिङ सिङताम।
सिङताम। र आज दार्जिलिङको हाम्रो भाइहरू जो चाहिँ फुटबल खेलमा एकदमै इच्छा राख्ने, ए हुन त हाम्रो गाउँमा ग्राउन्डको हालत त्यस्तै छ, तर सेभेन साइडको ग्राउन्ड हो होइन। र हामीले तपाईँलाई पनि थाहा छ, विगत 3 वर्षदेखि आज यसपालिसँग 3 वर्ष भयो हामीले फुटबल गरेर 15 अगस्त सेलिब्रेसन गरेको। र आज सोसियल मिडियाको थ्रुबाट तपाईँहरू टाढो टाढोबाट पनि आइदिनु भयो, त्यसको लागि पनि धन्यवाद होइन। अब गेम हो, हारजितको खेला हुन्छ होइन। र अब तपाईँहरू हाम्रो गाउँ यो सानो गाउँमा पनि आएर यसरी आफ्नो खेल देखाउनु भयो, त्यसको लागि धन्यवाद। विशेष तपाईँलाई नै है, उहाँले आज भाइहरूलाई जाउँ न त्यहाँ खेलौँ भनेर फोन गरेर लु जा हामी आउँदैछौँ भनेपछि झट्टै आइ पनि हाल्यो, खेल्यो पनि हाल्यो, जित्यो पनि हो। र आज चाहिँ सेकेन्ड राउन्डमा चाहिँ अब उहाँहरू अब पेनल्टी किकमा हारे, त्यो चाहिँ उहाँले अलिक हातमै हिर्काइदियो, पेनल्टी किक बिगारेर चाहिँ यता हो। अस्ति हाम्रो टिममा पनि हाम्रै यहाँ गाउँको साथीले क्या इजी हालिदिन्छु भनेर भित्रपट्टि फ्याँसेको हाने, त्यसले रोकिहाल्यो हो। अन्त जस एउटा सेभेन साइड ग्राउन्ड हो यो है। र सोसियल मिडियाले चाहिँ आज धेरैजना जोड्यौँ हामी। यो कालिम्पोङतिरबाट पनि धेरै टिम आयो, उता सिक्किमपट्टिबाट पनि धेरै आयो। अब यहाँ उता गएको हाम्रो टिस्टा भेली साइडहरू त उहीँ पल्लोको हो, उहाँहरू पनि आयो होइन।
र अब तपाईँहरूले पनि आएर खेलिदिनु भएकोमा चाहिँ मेरो लगायत तकलिङ बस्ती सम्पूर्ण गाउँवासीबाट तपाईँहरूलाई धन्यवाद। अन्य टाढोबाट आउने टिमहरूलाई पनि धेरै धेरै धन्यवाद है। कतिले जितिरहेछ, कतिले अब त्यस्तै भयो होइन। र हेरौँ अब 15को फाइनल कसले लान्छ। र अर्को पालि पनि हुन्छ होइन, अर्को पालि अझै राम्रो गर्ने, अझै राम्रो प्राइजहरू राख्ने, किनभने टाढोबाट आउनेलाई पनि जितेर जानेलाई पनि लस नहोस् न हो। र अब ग्राउन्ड देखिहाल्नुभयो, कमिटी पनि देखिहाल्नुभयो, यतिको प्राइस चाहिँ गरेकै हो भनौँ न होइन। ल, ल, एकदम धन्यवाद उहाँको च्यानल चाहिँ कुन चाहिँ हो यो?
हुन्छ, धन्यवाद। अब बिदाईको कार्यक्रम है।
हजुर? अघि खिचेको चाहिँ कुन पेजमा हाल्छ तपाईँ?
म त फेसबुक पेजमै हो।
के नाम छ?
मेरो रितेश तामाङ।
रितेश तामाङ फेसबुक पेजलाई पनि फलो गरिराखिदिनुहोस् होला। र आजको तपाईँहरूको गेम चाहिँ पब्लिकले चाहिँ के भन्दै थियो, फाइनल म्याच भएको हो भन्दै थियो। कडा खेला त कडै भएको।
हजुर।
अस्ति फर्स्ट राउन्डसम्म त सजिलै थियो गेम।
हजुर।
अब सेकेन्ड राउन्डमा अलिक साह्रो होइन, त्यो कतिवटा काटिँदै जाने त हो फुटबल गेम। क्वार्टरमा चाहिँ साह्रो, सेमीमा त झन् कस्तो चाहिँ खेल्नुपर्छ अन्त, फाइनल गर्नु परेन र।
हजुर।
फाइनलमा फेरि जित्नै पर्छ हो। कहाँ हुन्छ त्यो? हामी हावा तान्नेहरू त फर्स्ट राउन्डमै ब्याक हो नि त। फर्स्ट राउन्डमा जो ब्याक हुन्छ त्यो चाहिँ सम्झिनु हावा तान्यो, ऊ चाहिँ अझै कुद्नुपर्छ ग्राउन्डमा भनेको हो नि त।
भनेपछि मेरो कुद्ने पालो रहेछ।
होइन, सेकेन्ड त पुगेको नि त, सेकेन्ड राउन्ड पुगेको हो। हामी त अस्ति फर्स्टमै नि अन्त, हाम्रो त 60 वर्षको त किपर हो। बुढो कहाँ गफ गर्दो रहेछ, सिधै सेन्टरबाट हानेर छ। ल, जे होस्, एउटा इन्टरटेनमेन्ट होइन, गाउँघरमा हारजितको खेला हो। र पनि मजा आयो, तपाईँहरू टाढोबाट आइदिँदा हाम्रो पब्लिक पनि एकदमै खुसी मान्यो क्या। दार्जिलिङबाट आएको होइन, अझै अर्को टिम पनि होला सायद दार्जिलिङ साइडकै।
ग्लेनबर्न, ग्लेनबर्न, ग्लेनबर्न होला।
ग्लेनबर्न साइडको कहाँको छ एकजना दार्जिलिङबाट, थुप्रोले फोन गरेको थियो नि त मलाई, तपाईँले पनि मलाई गर्यो।
हजुर।
अन्त मलाई त झन् यहाँ दिनैभरि फोन आउँछ कि, अन्त चाहिँ मैले तपाईँलाई तलको नम्बर दिइहालेको हतार हतार। फेरि अघि बिहान पनि तिनीहरूले तपाईँलाई फोन गर्यो होला।
हजुर, हजुर।
मलाई नम्बर माग्दै थियो नि त।
कहाँ हिजो 12 बजी कन्फर्म भएको नि आज खेल्छु भनेर।
मलाई नम्बर मागेको थियो। हो। ल, धन्यवाद सबैलाई। दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद है। अनि दर्शकहरूलाई आजको लाइभ चाहिँ कस्तो लाग्यो उहाँहरूको यसो कमेन्ट लेखिदिनु पऱ्यो।
हजुर, त्यो चाहिँ गर्नै पऱ्यो है।
टाढोको टिम आउँदा चाहिँ फेरि यहाँकोलाई चाहिँ मेरो बिक्री हुँदो रहेछ अरे नि।
यहाँकोलाई चाहिँ है, यताकै हो।
ल, जे होस् है, एकदम धन्यवाद छ, धन्यवाद छ। ल, सबैलाई सेफ जर्नी है। ल, तपाईँहरूको एकदम राम्रो लाग्यो गेम। यहाँ भाइहरूको विशेष चाहिँ दामी छ है। प्र्याक्टिस त कन्टिन्यू होला। 15को गेम सकेर चाहिँ केटाहरूले छोडिदिन्छ नि त प्र्याक्टिस।
होइन, योपालि।
हाम्रो त त्यो रड्डी छ नि त। हाम्रो चाहिँ क्या डेली प्र्याक्टिस हुँदैन, जब सिजन लाग्यो तब खेल्यो हो।
खासै हामीले चाहिँ विन्टरमा पनि राख्नुपर्ने हो म्याच।
हामीले अघि मैले त्यही भनेको, ग्राउन्डको हालत हेरेर अब त हामी त विन्टरमा पनि सर्नुपर्छ होला हौ भनेको केटाहरू।
विन्टरमा राख्नु चाहिँ राम्रो हुन्छ। भयो, बन्द गरिदिनु।
ल, ल।
हिलो त अन्त यति यति गाडीले।
कति कति हाम्रो तकलिङ खेलकुद समितिले चाहिँ सेकेन्ड राउन्ड हाम्रो म्याच सुरु भइसक्यो र सधैँ चाहिँ हामी कन्ट्रिब्युट गरेर नै काम गरिरहेछौँ अहिलेसम्म, किनभने हाम्रो यो एउटा संस्था 3 वर्ष भयो र यसको रेजिस्ट्रेसन नभएको कारणले आर्थिक सहयोगमा हामीलाई धेरै टाढो टाढोबाट सहयोगहरू गर्नुहुन्छ। सधैँ हामी यसरी नै उहाँहरूले हामीलाई सम्झिनुहुन्छ र हामी उहाँहरूलाई धन्यवाद दिँदै कमिटी मेम्बर्स हाम्रो यहाँ सम्पूर्ण हुनुहुन्छ है। अनि विशेष गरी यहाँ कमिटी प्रेसिडेन्टबाट उहाँहरूलाई के भन्न चाहनुहुन्छ, जसले हामीलाई सहयोग गर्नुभयो है?
त्यसै गरी त त्योभन्दा अगाडि तकलिङ खेलकुद कमिटीद्वारा हामीले लगातार गरेको यो तेस्रो वर्ष हो र त्यसले गर्दाखेरि हामी सबैलाई स्वागत जनाउँछौँ। अनि आउँदो यो 15 तारिक हामीले भव्य रूपमा पालन गर्न पनि गइरहेका छौँ। त्यसर्थ हामीलाई विभिन्न जग्गाबाट हाम्रो गाउँ छरछिमेकी, वरपर, टाढा नजिक सम्पूर्ण सम्पूर्ण गाउँको हाम्रो सबैले हामीलाई सहायता पुर्याउनु भयो। कसैले आर्थिक मद्दत पुर्याउनु भयो भने कसैले हामीलाई फिजिकल्ली पनि हामीलाई सहयोग दिएर सहायता पुर्याइराख्नु भएको छ। उहाँहरूलाई एकदमै धन्यवाद दिन्छु। विशेष गरी हामी धन्यवाद दिन्छौँ हामीलाई जति पनि आर्थिक रूपमा हामीलाई सहयोग पुर्याइराख्नु भएको व्यक्तिहरूलाई। हामीलाई विशेष गरी बाहिरबाट पनि हामीलाई सहयोग आएको छ। कतिपय व्यक्तिहरू जो हाम्रो बिचमा यहाँ छैन, तर उहाँहरू बाहिरबाट भए पनि एउटा गाउँको हितको निम्ति, गाउँको हाम्रो यो कमिटीको निम्ति, गाउँको बासिन्दाको निम्ति हामीलाई केही सहयोग पुर्याइरहेको छ। ती व्यक्तिहरूको नामहरू हाम्रो भाइले भन्नेछ।
ल, रबर्टले है, हाम्रो यहाँ गाउँ बडा मङमा, तकलिङ, सोरेङ, खडामङमा यो बस्तीभित्रको जति पनि हाम्रो युवा साथीहरू चाहिँ कतिजना एउटा आफ्नो व्यस्तताले गर्दाखेरि है, विदेशमा गएर उहाँहरूले काम गरिरहनु भएको छ, ड्युटी गरिरहनु भएको छ। तर पनि प्रत्येक वर्ष हामीलाई एउटा गाउँको निम्ति उहाँले पनि सहयोग गर्नुहुन्छ। उहाँहरूको नाम हाम्रो रोबर्टले तपाईँलाई भन्दै हुनुहुन्छ।
मेरो नाम यस प्रकारले रहेको छ: उमेश साथी क्यानाडाबाट, योगेश दाजु दुबईबाट, किशोर दाजु इजरायलबाट, टाँसी दुबईबाट अनि सङ्गम बहराइनबाट। र उहाँहरूको यो आर्थिक सहयोगको निम्ति हामी सम्पूर्ण कमिटी आभारी छौँ, एकदमै धन्यवादी छौँ। र उहाँहरूको यो सबै सहयोगले गर्दाखेरि यसपालि पनि हामी भव्य रूपमा 80वाँ स्वतन्त्र दिवस हामी मनाउन सक्षम बनेका छौँ, सफल बनेका छौँ। र यसरी यसपालि हामीले मेन्स मात्रै नभएर फुटबल योपालि गर्ल्सको पनि अनि हाम्रो अन्डर 15को पनि हामीले यसरी अर्गनाइज गर्न सक्यौँ। यो एउटा खेलको एउटा मोटिभ लिएर हाम्रो नानीहरूलाई, हाम्रो गर्ल्सहरूलाई पनि हामी यस कुरामा इन्टरटेन गर्न सक्यौँ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। सम्पूर्ण कमिटीबाट तपाईँहरूलाई धन्यवाद। र यो चाहिँ तपाईँहरूको गाउँप्रतिको, हाम्रो समाजप्रतिको, हाम्रो तकलिङ युथ खेलकुद समितिप्रतिको माया, स्नेह, प्रेमको निम्ति हामी तपाईँलाई धन्यवाद टक्र्याउँछौँ।
है। र तकलिङ ग्राउन्डको जति पनि फुटबलहरू तपाईँले विगत वर्षदेखि हेर्दै आउनुभएको र ग्राउन्डको अवस्था सबैलाई थाहा छ। अहिले पहिला चाहिँ हाम्रो यो च्यानल नहुँदा चाहिँ हाम्रो तकलिङ सोरेङ बडबङ्गालाई मात्रै थाहा थियो। अहिले त यो देश विदेश पुगिसक्यो यो ग्राउन्डको हालत चाहिँ। र हिजोको म्याचमा दर्शकले कमेन्ट राख्नु भएको छ, के हो त्यस्तो धानबारी जस्तो खेत, त्यहाँ बल्लो हाल्नु पर्थ्यो भन्दाखेरि विगत वर्ष चाहिँ हामीले फर्स्ट समयमा हामीले बल्लो हालेको थियौँ। हामीलाई अजय रोबर्ट सरले सहयोग गर्नुभएको थियो। किन हालत यस्तो छ ग्राउन्डको भन्दाखेरि हाम्रो कमिटी 3 वर्ष भयो हामी एउटा खेलकुद समिति गठन गरेर खेलाइएको र यो कमिटी हामीले सुरुवात गर्दा 500 कन्ट्रिब्युट गरेर गरिएको र हाम्रोमा त्यस्तो अब रेजिस्ट्रेसन पनि भएको छैन, त्यस्तो बजेट पनि छैन। त्यस कारणले हामीलाई पनि इच्छा छ यो ग्राउन्डमा बलुवा हाल्नु है, तर चाहेर पनि हामीले गर्नु सकिएको छैन। अनि सबैभन्दा जेठो बाठो हाम्रो टिममा हेर्नुहुन्छ भने उहाँ रिटायरमेन्ट पनि हुनुहुन्छ, हाम्रो यहाँ अल्बर्ट दाजु हुनुहुन्छ। दाजुले त झन् सानो हामीभन्दा ठुलो हुनुहुन्छ र उहाँलाई नै थाहा छ यो ग्राउन्ड के हो कसो हो भन्ने विषय। अलिकति दाजुकोबाट पनि यहाँ मान्छेले धेरै कमेन्ट लेख्यो, ग्राउन्ड एकदम हिलो भयो, कमिटीले बल्लो हाल्नुपर्ने थियो भन्दै थियो, के कारण हो त्यो अलिक बताइदिनुहोस् न दाजु।
एउटा चाहिँ हाम्रो अब यो के भन्छ, जुन चाहिँ हामीले यो फुटबल गराइरहेको छौँ है, यो चाहिँ एकदम अहिलेको हाल चाहिँ अब पानी झरी हो एउटा फर्स्ट कुरो त है। अहिले जहाँ पनि गयो भने ग्राउन्डको हालत त यस्तै हुन्छ। तर के यहाँ चाहिँ के छ भन्दाखेरि अब हामीले यो ग्राउन्डलाई एकदम राम्रो बनाउने कोसिस गरिरहेको छौँ है। कति कारणहरूले गर्दाखेरि अहिले हामीले गर्नु सकेको छैनौँ। तर बादमा जसले यो ग्राउन्डको बारेमा भन्नुभएको छ उहाँहरूलाई हामी यति भन्न चाहन्छ कि आउँदो दिनहरूमा चाहिँ यो ग्राउन्डलाई चाहिँ हामी एकदम राम्रो बनाएर चाहिँ तपाईँलाई यहाँनिर जो खेल भइरहेको छ त्यो खेल चाहिँ एकदम राम्रोसँगले तपाईँहरूलाई देखाउनेछौँ। अहिलेको हालत यस्तै छ पानी झरीको। तपाईँले यसमा पनि उयो माइन्ड नगरिदिनुहोस्। अहिले हाम्रो कमिटीको पनि अहिले भर्खरै हामी एकदम फर्ममा आउँदैछौँ,
उम्रिँदै गरेको।
अहिले भर्खर उयो मात्रै पलाएको छ, हाम्रो टुसा मात्रै पलाएको छ। दुईवटा पात चाहिँ आएपछि चाहिँ तपाईँहरूले यो ग्राउन्डलाई कस्तो देख्नुहुन्छ त्यति बेला तपाईँहरूलाई हामी देखाउनेछौँ।
ल है। अनि अर्को कुरो, हामीले कसरी 3 वर्ष भयो फुटबल खेलाएको भन्दाखेरि जब विगत 3 वर्ष अगाडि फ्लड आएर टिस्टाको खेल मैदानलाई तहस नहस बनाएपछि यस क्षेत्रको खेलप्रेमी, खेलाडी, दर्शकहरू टिस्टा जाने गर्थ्यो र टिस्टामा ग्राउन्डै नरहेपछि चाहिँ हामीले सल्लाह गऱ्यौँ र यो 8वटा बस्तीभित्र टिस्टा बजार लगायत हाम्रो नजिकको जग्गा हामी एउटा इन्डिपेन्डेन्ट डे चाहिँ यहाँ सेलिब्रेट गरौँ र यहाँ हामी खेल खेलौँ भनेर हामीले सुरुवात गऱ्यौँ है। तपाईँले त्यो भिडियो पनि हेरिदिनु भएको हो। र सोसियल मिडियाको थ्रुबाट चाहिँ धेरै नै बाहिरको टिमहरू पनि यहाँ, पहिला त हामीले इन्टर भिलेज खेलौँ भनेर सोचेको थियौँ, तर पछाडि हामीलाई फोन आउँदा अब मेरो फ्यानहरू तपाईँहरू हुनुहुन्छ, रब्रोको गाउँमा फुटबल हुँदो रहेछ, हामी पनि जाउँ खेल्नु भन्दाखेरि चाहिँ हामीले अहिले घडी चाहिँ ओपनै खेलाउनु थालेको होइन। र ओपनै खेलाउनु थालेको कारणले हामीलाई सिक्किम, दार्जिलिङ, कालिम्पोङ धेरै जग्गाबाट आएर जोइन गर्नुभयो यो सानो खेल मैदानमा, सेभेन साइड खेल मैदानमा। त्यसको लागि पनि हामी आन्तरिक हृदयबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र हाम्रोमा हामी यति प्राइस दिन्छौँ भनेर पनि तोक्नु सकिँदैन होइन, किन अब दिने क्षमता हुनु पर्यो। तर पनि दुःख सुख हामीले यसपालि चाहिँ कति बनाएको छ त्यो चाहिँ अलिकति भनिदिउँ न त।
यस वर्ष हामीले विनरलाई 50 नै गरेका छौँ। अलिकति सक्षम बन्यौँ यो वर्ष भनौँ है। र हामीलाई विगत वर्ष पनि, त्योभन्दा अगाडि हामीलाई एडवर्ड सरले हामीलाई खेल मैदानमा बल हाल्नु सघाउ पुर्याउनु भयो भनेदेखि विगत वर्ष हामीलाई अनित थापा सरले पनि हामीलाई सघाउ पुर्याउनु भयो। अनि यस वर्ष हामी एकदमै सघाउ विहीन छौँ होइन। यस वर्ष हामीले कहीँबाट हामीले कुनै पनि सघाउ प्राप्त गर्न सकेन, पोलिटिकल्ली भनौँ, लिडरहरूबाट। र हामीले गाउँ छरछिमेकीबाट नै हामीले कलेक्सन गरेर हामीले यस वर्ष हामीले यो उत्तीर्ण गर्न आँटेका छौँ। तर हामी यसपालि पनि हामी एकदमै भव्य रूपमा नै हामीले पालन गर्नेछौँ। र तपाईँहरू जहीँ कहीँबाट हुनुहुन्छ, तपाईँहरू आइदिनुहोस्, यस दिन त्यस दिनको फाइदा उठाउनुहोस्, मजा लिइदिनुहोस् भन्ने हामी आशा गर्दछौँ।
एकदमै है। अनि धन्यवाद है तपाईँहरू सम्पूर्णलाई। तपाईँहरू दर्शकले पनि यो भिडियोहरू सेयर गरिदिनु भयो, मिठो मिठो कमेन्ट दिनुभयो, हामीलाई प्रोत्साहन दिनुभएको छ। र साथमा यो हाम्रो गाउँवासी हरेक हाम्रो तकलिङ, छोटा मङमा, बडो मङमा, चेक्रा, सोरेङ, लुम्बुङ हरेक जग्गाबाट हामीलाई सहयोग गरिरहनु भएको छ तपाईँहरूले है। त्यसको लागि धन्यवाद। र आउँदो दिन 15 अगस्तको दिन सबैजना यहाँ भेला भएर यहाँनिर हाम्रो तिन चारवटा, कतिवटा स्कुल आउँछ यसपालि?
चार पाँचवटा आउँछ।
चार पाँचवटा स्कुल, अनि हाम्रो अन्डर 14को सानो भाइहरूको मिनी टिमको म्याच हुन्छ, अनि वुमन्सको पनि छ र बाहिरको प्लेयरहरू प्रायः आउनु भएको छ यसपालि हो।
अझै हामीले कतिवटा टिमलाई रिजेक्ट गऱ्यौँ, किनभनेदेखि अन्डर 14, अन्डर 15को नानीहरू सालुगढादेखि लिएर यो सामसिङ, कता धेरै धुपगढी टाढोबाट पनि हामीलाई फोन आएको थियो। तर हामीले उहाँहरूलाई भन्यौँ कि अब यो टाढो जग्गा छ, हामीले तपाईँहरूलाई क्यास मनी भनेको जस्तो दिन सक्दैनौँ होला, यसपालि तपाईँहरू नआइदिनुहोस्, आउँदो वर्षहरू हामी तपाईँलाई विचार गर्छौँ भनेर उनीहरूलाई पनि हामीले रिजेक्ट गरेका छौँ। उहाँहरूलाई पनि हामी क्षमा चाहन्छौँ र यो समय अनि हाम्रो टाढो भएको कारण हामीले तपाईँलाई रिजेक्ट गरेका छौँ। र यसरी हाम्रो यो नानीहरूलाई यसरी खेलप्रति रुचि राख्नको निम्ति हामीले नशामुक्त, अनि अहिलेको समयमा धेरैजना नानीहरू एउटा नसाको कुराहरूमा लागिरहेको समय छ, यो फोनहरूप्रति लागिरहेको छ। तर यो सबै हाम्रो खेलहरूले गर्दाखेरि चाहिँ हाम्रो नानीलाई, यहाँ तपाईँले भिडियो देखाउनुहोस्, नानीहरू अहिले फोन खेल्ने नानीहरू चाहिँ यसरी हामीले फुटबल अर्गनाइज गरेर यसरी कमसेकम ग्राउन्डमा आएर फुटबल खेल्ने उनीहरूको रुचि भइरहेको छ।
एकदम, एकदम है। ल साथीहरू, अब हालत तपाईँहरूलाई बताइसकेको छु ग्राउन्डको चाहिँ। यसलाई हुन्छ, बिस्तारो गर्दै जानुपर्छ, हुन्छ, नहुने कुरो केही पनि छैन। र यसमा तपाईँहरूले हामीलाई एउटा आश्वासन र एउटा सपोर्ट चाहिँ हामीलाई गरिराखिदिनुहोस् होला। र सबैलाई धन्यवाद है। र आजदेखि चाहिँ अघि पनि फोन गरेर म्याच टिम राख्नु भन्दै थियो, आजदेखि चाहिँ सेकेन्ड राउन्ड सुरु, अब चाहिँ हुँदैन।
नेक्स्ट इयर लागि।
अर्को पालिको लागि चाहिँ उहाँलाई एडभान्स गरिराख्नु। ल, धन्यवाद।
अर्को पालि लागि चाहिँ निन्जा ट्याक्टिक पनि लाउँदै गर्नुहोस्।
ल, धन्यवाद। ल।